यसरी तयारी गरिसकेको छु है। यहाँ यो टिभीमा चाहिँ एकदम धेरै एट्याचमेन्ट मेरो छ है। हाम्रो वा मेरो छोरीले चाहिँ फर्स्ट टाइम कुर्ता खाइसक्यो। हजुर हेर त, नगरेको 6 महिना भयो साथीहरू। हाम्रो त लभ म्यारेज हो नि त। अनि दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel साथीहरू। आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट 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 ब्रान्ड न्यू स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ मेरो खतरा खतरा काम हुनेवाला छ होइन। अनि टक्क आज चाहिँ मैले पुरै घर सफा गर्नुपर्ने हुन्छ साथीहरू। लक्ष्मी पूजा भोलि छ होइन। अनि आज एक दिन, अब आज भ्यायो भने आज सक्छु, भ्याइन भने चाहिँ टक्क अब भोलि एकैचोटि नै म यो जुन हुन्छ नि मेरो यो भाँडाकुँडा टाकनटुकुन चाहिँ आज नै सक्छु म। खाटामुनितिर दराज निकालेर चाहिँ आजै म सक्छु होइन। अब कतिसम्म म भ्लग गर्न सक्छु त्यही अनुसार म देखाउँछु। अब सबभन्दा सुरुमा चाहिँ यो लुगा चाहिँ म खोल्नुपर्ने हुन्छ होइन, अर्कै लुगा लाउनु पर्ने हुन्छ, अलिकति मैला होइन। अब ए म मरेँ, यस्तो पनि गाह्रो साथीहरू। अब म चाहिँ ट्रक सफा गर्नुतिर लाग्छु। मैले कति के भ्लग गर्छु होइन, कति के गर्छु मलाई केही पनि थाहा छैन। सायद म भ्लग धेरै गर्न सक्दिनँ होला, मलाई जहाँसम्म लाग्छ है साथीहरू। अनि साथी होइन, ए म त गाह्रो भएर झन्डै मरेँ साथीहरू। मैले चाहिँ होइन मेरो कोठा यहाँ हेर्नु है, मैले अब सफा गर्न थालिसकेको छु होइन। मैले अघि नै भिडियोको स्टार्टिङमा भनिसकेको छु आज चाहिँ मेरो के काम छ भन्ने कुरा साथीहरू होइन। यहाँ हेर्नु सबै मैले यो भित्ताको सबै सामान यो र्याक चाहिँ यहाँ राखिसकेको छु होइन। अब यो र्याकलाई पुसपास गरेर होइन पुरै यो गर्नुपर्ने हुन्छ। यहाँ पुरै खाली छ। अब मैले आधी उधी लगभग लगभग काम मैले सकाइसकेको छु होइन। मेरो यहाँ भाँडाकुँडा सबै यसरी भुइँभरि यसरी सबै छरिएको छ होइन, यस्तो गति छ। अब यो रुमलाई चाहिँ मैले चाटाचाट्टै बनाउनु पर्ने हुन्छ होइन। अब यहाँ कसरी चढ्नु हो साथीहरू? आयो यहाँ चढ्नु, आयो चढ्नै गाह्रो पो हुँदो रहेछ त हौ। यहाँनिर यस्तो यो मैले सफा नगरेको 6 महिना भयो साथीहरू होइन। मलाई चाहिँ क्या कक्रोचले यति धेरै दुःख दिएको छैन साथी है, यति धेरै दुःख दिएको छैन, कुरै नगर्नु तपाईँहरू, कुरै नगर्नु साथीहरू। मलाई कक्रोचले दुःख दिएको छ होइन। अब यो कक्रोचलाई चाहिँ मैले दबाई चाहिँ मैले हान्दिएँ।
आमा आइस मम्मी।
के गरेको पन्जाबु?
अनि त्यसपछि यहाँनिर यी जति सफा गरे पनि यो फोहोर भनेको चाहिँ बसेको बसै गर्छ क्या होइन आमा?
हो, त्यस्तै हो।
कता आउनुभएको, कता गएर आउनुभएको आमा? उहाँ आमालाई पनि देखाइदिएन नानी। भ्लग गरेको, भ्लग भिडियो गरेको छु।
ए
किन केही काम थियो आमा?
छैन बहिनी, काम त के हुनु, यतिकै आएको, पसल खोलेर आएको।
ए ए पसल खोले, ए पानी ल्याइसकेको आमा, तपाईँकोबाट ल्याएको होला त, अस्ति नै ल्याएको त।
पानी ल्याउनु भयो कि छैन? कहाँ ल्याएको? त्यही पुरानो जाँड होइन, नयाँ जाँड आइछ भने त ठिक्क छ।
अँ अब त सकेको छैन।
सक्यो भने है।
ल ए कक्रोच महाराजा यहाँ आइज त, यहाँ
के मरेर कि जिउँदा?
म जिउँदा नि मार्दैछु म यहाँ हत्या।
एउटा कोर्ने दबाई आउँछ नि, त्यो कोर्नेपछि सबै लटपट्ट हुँदा चाहिँ एउटा कोर्ने दबाई आउँछ क्या, यसरी सेतो कोर्ने, त्यो दबाई कोर्नेपछि साङ्लाको दुङ्गै हुन्छ।
अँ के चाहिँ? अँ है।
हिजो मोबाइलमा चाहिँ 70 वर्ष पुगेपछि भत्ता आउँछ भन्थ्यो है।
अनि तपाईँ कति वर्ष पुग्नुभयो?
म 16 सालको हो,
आमा देखाइदिएन। अँ
60 65 66 लागे।
ए 66 लाग्नुभयो, अझै बाँकी होला।
अझै लागे। पछाडि कोही छैन
अब एक वर्ष सफा गर्नु सकिँदैन आमा, एक वर्ष सफा गर्नु सकिँदैन अब यहाँ सामान हटाएर कि।
हजुर, सकिँदैन। लक्ष्मी पूजामा त राम्रोसँग गर्नु पर्यो नि।
अनि त्यही भएर भ्याइन। अब यस्तो क्या, मेरो त सामानहरू खात्रा खुन्चुङ धेर छ कि, अनि यो दिनभर भोलि भ्याइँदैन।
भोलि भएन, भोलि त पूजा भइगयो।
भोलि त भोलि यसो बिहान अलिअलि सफासुग्घर गर्ने अनि पूजा गर्ने, अहिले सबै काम सक्ने आनन्दले भनेर।
बेबी।
धुलो यति धेरै रहेछ कि साथीहरू होइन। यहाँनिर चाहिँ मैले ब्ल्याङ्केटहरू नचाहिने उयोहरू चाहिँ पट्याएको होइन, देखाउनु पर्दैन, मेरोमा देखान मेन। अनि त्यसपछि मैले यहाँनिर टक्क लुगाहरू राख्ने गरेको छु, लुगा भन्नाले ब्ल्याङ्केटहरू क्या। अनि त्यही भएर यहाँ चाहिँ धुलोहरू हुन्छ। यहाँ चाहिँ अब 5-6 महिनै भयो सफा नगरेको मैले। अनि यो र्याकहरू नहटाएको चाहिँ ठ्याक्क पोहोर हटाएर सफा गरेको थिएँ होइन। अब सधैँ सकिँदैन नि त, गरम हुन्छ। अनि त्यही भएको भएर न क्लिन बनाएँ मैले। म चाहिँ काम गर्ने, तिमीहरू चाहिँ यहाँनिर के गर्ने? के गरेका? सघाउनु पर्दैन मम्मीलाई? नानी के गरेको त? साथीहरू मेरो यहाँ डङ्गाडोल भर्खर मैले यो माथि माथिको चाहिँ होइन सबै अलिअलि जालीहरू थियो होइन, त्यही पनि मेरो कोठामा खासै जाली चाहिँ हुँदैन, जाली चाहिँ मैले निकालेर फ्याँकिसकेँ। हजुर हेर त के गर्यो नानीले? नानी दिन्छु भन न। अबै मायाको ल्याएर यिनीहरूको काम साम गर्नु छैन साथीहरू, म एक्लै छु है। ल्याएर के गरेको हो? ला ला
अरिगातो।
त चाहिँ के पढ्दैछस्? के पढ्दैछस्?
जापानिज।
हेर यिनीहरूको हल्ला। राम राम राम। हजुर हजुर के हो? ल ल ल नानी नगर नगर। म के साथीहरू आनन्दले जोस चालाएर सफा गरिरहेको थिएँ घर होइन। अनि ठ्याक्क मेरो दिमागमा, मेरो आँखामा होइन, मेरो दिमागमा होइन, ठ्याक्क मेरो नजरमा चाहिँ यो टिभी आयो है। अनि त्यसपछि भ्लग गर्दा गर्दै म इमोसनल भएँ साथीहरू, इमोसनल भएँ होइन। के भन्दाखेरि यो टिभी देख्नुभयो नि तपाईँहरूले साथीहरू? ल यो टिभी देख्नु भएन? यो टिभीमा चाहिँ एकदम धेरै एट्याचमेन्ट मेरो छ है। यो टिभीमा, यो टिभी मेरो बुढाले है हामीलाई पहिला अब भनौँ न दुःख सुख भनेको त मनको भावनाको कुरा हो साथीहरू होइन। अब दुःख सुख त मान्छेलाई लाखौँ करोडपतिलाई पनि हुँदैन अरे होइन। झन् अब हामी त मिडल क्लास फ्यामिलीको मान्छेहरू होइन साथीहरू, र पनि हामीलाई एकदमै धेरै दुःख भएको बेलाको कुरा हो त्यो होइन। अनि मेरो बुढा विदेश जानुभएको थियो होइन। अब जस्तो हामी दुईजनाले बिहा गरिसकेपछि त हाम्रो त लभ म्यारिज हो नि त। अनि हामीले त एउटा सानो चम्चा चम्चा एउटा सानो बटुको यत्रो यत्रो कुरा पनि धेरै दुःखले नै जोडेको हो नि त। अनि मेरो बुढा जानुभयो विदेश, विदेश गएको 2 वर्षपछि आउनुभयो होइन। त्यो बेला मेरो छोरी पनि लगभग लगभग 20-21 महिनाको थिए होइन, 2 वर्ष चाहिँ पुरा भएको थिएन। अनि मेरो बुढाले यो टिभी लिएर आउनुभएको थियो, कत्रो रहरले हेर्नु, कत्रो रहरले यो टिभी है, यत्रो रहरले टिभी लिएर आउनुभएको थियो। यो कुन कम्पनीको रहेछ? यो जेबिसी कम्पनीको रहेछ है। ल्याएको दुई महिना पनि राम्रो गरी चलाइएन नानीले, ल्याएको 2 महिना पनि राम्रो गरी चलाइएन। मेरो बुढा नेपाल बस्नुहुन्छ यो टिभीलाई केही पनि भएन। मेरो बुढा विदेश जानुभयो, 2 महिनाको छुट्टीमा विदेश जानुभयो, गएको भोलिपल्ट टिभी 50% फुटाइ नानीले। यहाँ लट्ठी थियो होइन, यहाँ तल लट्ठी थियो, अनि यो लट्ठी नानीले भाँचिदिए। त्यसपछि यस्तै गरी राखेर भए पनि मैले हेरिरहेको थिएँ होइन। त्यसपछि मेरो छोरीले यस्तै टेबलबाट यस्तै टेबल के यस्तै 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 खालको टेबल थियो होइन, यस्तै टेबलबाट झारेर चाहिँ टिभीलाई चाहिँ बाङ्ना मुङ फुटाइदिएर यसको चाहिँ यो टिभीको चाहिँ यो डिस्प्ले चाहिँ गएको छ है साथीहरू। अनि एकदम माया लाग्छ यार, घर सफा गरिदिन्छ मेरो पुराना पुराना सामानहरू होइन, एकदम जुन चाहिँ एकदम प्रिसियस छ धेरै, त्यो सबै नै देख्छु अनि इमोसनल हुन्छु। अनि मेरो यहाँ हेर्नु, यहाँ हेर्नु नि यस्तो पुरै भिजिरहेको। तिमी फेरि के गरेको? मलाई सघाएको? यो घरको गतिमति यस्तो छ अनि तिमीले मलाई सघाउने? के गरेको यो? उफ साथै गलेर हत्तु भएँ होइन। मैले लगभग लगभग अहिले नगर्नु नानी, घर चाहिँ होइन यत्तिको सफा बनाएँ, म देखाउँछु होइन। यहाँ यत्तिको सफा जस्तै भयो, कस्तो अँधेरो आएको नानी, यो खोल्न कस्तो अँधेरो अँधेरो आयो है। यत्तिको मैले सफा बनाएँ घर चाहिँ होइन। अनि नानीले चाहिँ यहाँनिर टक्क यो लुगाहरू चाहिँ मिलाउँदैछ। अनि यो र्याकहरू पनि मैले मिलाइसकेको छु होइन, यत्तिको बनाएँ मैले यो र्याकहरू चाहिँ। अनि मैले यो यहाँ जुन पूजा गर्ने ठाउँमा होइन, लक्ष्मी पूजा त यहाँ भुइँमा गर्नुपर्छ नि त जहिले पनि। अनि त्यही भएको भएर लक्ष्मी पूजालाई चाहिँ मैले लक्ष्मी पूजाको लागि चाहिँ मैले टक्क सामानहरू पनि हटाइसकेको छु साथीहरू। सो यहाँ मेरो भगवान्जी हुनुहुन्छ। अनि टक्क यहाँ तल चाहिँ अब म लक्ष्मी पूजाको लागि तयारी गर्छु। अब मैले मस्काउनु पर्ने हुन्छ साथीहरू यो भाँडा होइन, यो भाँडा मस्काउनु बाँकी छ। र्याक पुरै खाली खाली छ, र्याक पुरै खाली खाली छ होइन।
मामु सुन्छ न, हार्पिकले त तामाको त्यो यस्तो भाँडाहरू माझेको देखिएको छ।
के अरे हार्दिकले मस्काउनु
हार्पिकले चम्काएको, तर त्यो किनेको छ नि
हो होइन, पिताम्बरीले मस्काउनु पर्छ भाँडाहरू त।
नयाँ।
अनि त्यसपछि लगभग मैले यहाँनिर टक्कै मिलाइसकेको छु साथीहरू, मिलाइसकेको छु है पुरै। अब नानी होइन गर्न बाँकी भनेको भाँडा मस्काउने बाँकी भयो। यहाँ टेबलभरि भाँडा छ है, टेबलभरि भाँडा छ यो होइन। अब टक्कै यो टेबलहरूको टक्कै यताउति गर्नुपर्ने हुन्छ। म चाहिँ गलेर हत्तु भएको छु, एकछिन म रेस्ट गर्छु होइन। अनि त्यसपछि भोलि अब लक्ष्मी पूजाको लागि तयारी गर्नुपर्ने हुन्छ साथीहरू होइन। लास्टै गले, लास्टै गले साथीहरू। Welcome back साथीहरू होइन। मेरो चाहिँ भ्लग हिजोबाट नै कन्टिन्यू भइरहेको छ होइन। अनि त्यसपछि हिजो चाहिँ मैले सफा सुग्घर गरेँ लक्ष्मी पूजाको लागि। अनि आज चाहिँ अहिले बेलुकातिर म पुरै दिनभरि अब धेरै नै काम हुन्छ नि त लक्ष्मी पूजामा त धेरै नै काम हुन्छ साथीहरू। मैले जति सक्छु त्यति नै मैले भ्लगहरू गर्छु। अनि सो मैले लक्ष्मी पूजाको लागि चाहिँ यहाँनिर यसरी तयारी गरिसकेको छु है। यहाँनिर चाहिँ मेरो लक्ष्मी भगवान् हुन्छ साथीहरू है। मैले चाहिँ यसरी मेरो लक्ष्मी भगवान्लाई चाहिँ सजाएकी छु। अनि त्यसपछि यहाँनिर छ पूजा गर्ने सामग्री, यहाँ दियो, यहाँ रङ्गोलीहरू खात्राङ खुत्रुङ छ होइन। यस्तै नै भयो मेरो चाहिँ लक्ष्मी पूजाको तयारी। अब मैले पूजा गर्नुपर्ने हुन्छ साथीहरू होइन। अब पूजा गरेको चाहिँ म भिडियोहरू गर्दिनँ, किन भन्दाखेरि मलाई चाहिँ एउटा विश्वास छ, आस्था छ, मलाई एकदमै धेरै विश्वास लाग्छ भगवान्प्रति चाहिँ होइन, एकदमै धेरै लाग्छ। चाहिने भन्दा पनि बढी मलाई विश्वास लागेको भने म आनन्दले पूजा गर्न चाहन्छु। सो अब मैले पूजा गरिसकेपछिको म भ्लग लिएर आइहाल्छु साथीहरू होइन। मेरो छोरी चाहिँ यहाँ बाहिर फेरि रङ्गोली बनाइराखेको छ क्या यहीँ। हेलो नानी त, मेरो छोरीले चाहिँ फर्स्ट टाइम कुर्ता लगाएको साथीहरू कस्तो देखेको छ हेरेर। मेरो छोरीले बनाएको रङ्गोली। आया आया नगर न। मेरो छोराछोरीले त ध्वस्त धुरुस्तै बनाएर रङ्गोली बनायो।
आमा ओइ
यो के गरेको हेर त, अब दिदी यहाँ रङ्गोली बनाइरहेको छ यसरी होइन। भाइ पनि त्यहाँनिर छरिरहेको छ। बेबी तिमी यता आऊ त, पुरै हेर न यहाँनिर के गर्नु र साथीहरू। अब म मेरो छोरालाई आऊ तिमी भित्र आऊ त, तिमी भित्र आऊ। आन्टी बिस्तारले बिगारो आऊ तिमी हो त पर बसेर हेर, पर बसेर हेर। नानी पूजा गर्नु ढिलो भयो, छिटो गर। अब मैले सब रेडी गरिसकेको छ, पूजा गर्न मात्र बाँकी छ साथीहरू, पूजा गर्न मात्र बाँकी छ, ढिलाइ भएको छ होइन। मेरो चाहिँ होइन मैले कस्तो बिर्साएँ क्या यो नरिवल है, अस्ति यो चाहिँ पोहोर सालको नरिवल, अनि यो चाहिँ अस्ति नै मैले व्रत बसेको थिएँ क्या महालक्ष्मीको 16 दिने व्रतमा होइन। 3 दिन चाहिँ मैले व्रत बसेको, अनि अरू दिन चाहिँ मैले यत्तिकै पूजा गरेको, यत्तिकै रहेछ। यसलाई के गर्नुपर्छ साथीहरू, खानुपर्छ नै होला है, खाना बिर्सिएछ। अब एकैचोटि हाम्रो महालक्ष्मी, हाम्रो लक्ष्मी भगवान्को अष्टलक्ष्मीको चाहिँ प्रसाद हो होइन। अनि म तपाईँहरू चाहिँ कसरी तयारी गर्नुभयो? म त सिम्पल स्विट सिम्पल नै तयारी गरेँ। नगर न, के भनेको? अबे पूजाको सामान छुनु हुँदैन बेबी, नो ला नगर न, पूजा गर्नु देऊ न। यस्तो झन्डै घोप्टाएछ हौ साथीहरू। हेर्नु त म मेरो हात कस्तो चाउरी पऱ्यो साथीहरू, म त बुढो त भएको छुइनँ त। हेर्नु त के गरेको? लु तिमी जाऊ, तिमी जाऊ, लु तिमी जाऊ बाहिर। ल के गरेको? यस्तो बिगार गर्नु त फेरि मेरो छोरा त माहिर हो नि त साथी होइन। अनि यसरी
1 hour later.
Finally guys मैले चाहिँ पूजा पनि गरिसकेँ। ठ्याक्कै आधा घन्टाभन्दा बढी 45 मिनट जति लाएर मैले पूजा पनि गरिसकेँ होइन। अनि मनको सन्तोक पनि हो पूजा गर्ने चाहिँ। सो म चाहिँ यहाँ पूजा गरिसकेर यस्तो भयो है मेरो चाहिँ लक्ष्मी भगवान् है, यस्तो हुनुभयो। यसरी मैले पूजा गरेँ साथीहरू। हजुरहरूले तपाईँहरूले कस कसले कस्तो तरिकाले पूजा गर्नुहुन्छ, आफ्नो आफ्नो पूजा गर्ने के भन्छन् अरे नियम हुन्छ क्या, नियम हुन्छ होइन। मेरो चाहिँ म चाहिँ यस्तै गर्छु, जस्तो आउँछ त्यस्तै नै गरिदिन्छु। अनि माथि चाहिँ मेरो भगवान् हुनुहुन्छ सधैँ पूजा गर्ने, अनि यहाँ तल चाहिँ मेरो लक्ष्मी माता। सो गाइस मैले चाहिँ पूजा पनि गरिसकेको छु होइन, अघि मैले भन्न त भनिसकेको छु। मैले यहाँ लुगा पनि पुरै फेरेर बसिसकेको छु होइन। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब फलफुल के के हुन्छ खातरा खुतरा पनि खाइसकेको छु। तल चाहिँ खतरा डान्स भएको छ अरे। अनि हामी अब जाने लाग्यो होइन। ल म पनि आउँदैछु। अनि हामी बाबुलाई रेडी गरिदिएर अनि अब हामी जाने है, कस्तो के के डान्स रहेछ यसो टक्क एक झलक हेर्नु पर्यो होइन। तिहार आएको त फिल त हुनु पर्यो नि साथीहरू, कि कसो हँ? तपाईँहरूको तिहार कस्तो भयो भन्नु त साथीहरू। अब यो तिहार सकेपछि चाहिँ साथीहरू होइन, मेरो चाहिँ अब बब्बाल भिडियोहरू आउनेवाला छ है साथीहरू है। हाम्रो चाहिँ के, हाम्रो चाहिँ रङ्गोली हेर्ने कस्तो भएछ यो ढोका बाहिरको यस्तो भएको छ है, खतरा छ भने त ए वान छ भने त खतरा छ भने त यी रङ्गोली हाम्रो। वा अब म ढोका लाउँछु है, म ढोका लाउँछु। खतरा तरिकाले भइरहेछ। हाई हाई दामी। हामी चाहिँ यहाँ बसिरहेको छौँ होइन, यहाँ खतरा खतरा डान्स भइरहेको छ नि त तिहारको। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ खतरा तरिकाले। यहाँ फेरि दुईजना पुरै होइन,
यस्तो साथीहरू
यहाँ पुरै तिहार भइरहेको छ। अनि हामी आमा छोरा चाहिँ यहाँ बसिरहेको छौँ। मेरो छोरा चाहिँ रुयो साथीहरू, खतरा रुयो। डान्स कस्तो लाग्यो हेरेर इन्जोय पनि गर्नु होला।
फोटो पिक्चर मोटाया
सो गाइस है सक्यो होइन, हाम्रो यहाँनिर तिहारको प्रोग्राम थियो होइन, हाम्रो त होइन मान्छेहरू यहाँनिर आएको थियो। अनि त्यसपछि हाम्रो चाहिँ तिहारको प्रोग्राम पनि सकिएको छ। अनि हामी चाहिँ एकछिन यहाँ रमाइलो गऱ्यौँ हेऱ्यौँ होइन, अनि त्यसपछि लाग्यौँ घरतिर। अनि यहाँ घरकै छेउमा बाटोमा चाहिँ आएको थियो क्या प्रोग्राम चाहिँ, ऊ यहाँनिर यहाँ चलिरहेको छ नि त। अनि त्यही भएर अब छोराछोरीलाई एकछिन रमाइलो गराइदिएँ, त्यसपछि म लाग्यो। अब साथीहरू रातिको 11 बज्यो होइन, बाटोमा त्यत्रो रमाइलो भएको रहेछ।
भात खाने समय
अनि त्यसपछि हेर्न जाऊँ हेर्न जाऊँ हेर्न जाऊँ जस्तो फिल भयो है। अनि गइदिएँ, हेरेँ, नानीहरूलाई पनि देखाएँ। अब हामी घरमा आयौँ होइन, अब सुत्नुपर्ने अवस्थाहरू छ। रविता कस्तो फिल भयो तपाईँलाई? कस्तो फिल भयो?
बाटोमा के हुन्छ माथि पिसाबले च्याप्री यस्तो गरेर फालेको छ अनि
कस्तो फिल भयो?
एकदम रमाइलो।
रमाइलो भयो? जाडो भयो कि भएन?
मलाई।
मेरो छोरा त साथीहरू है यस्तो रमाइलो गरेको होइन। छोरी तिमीलाई कस्तो लाग्यो? रमाइलो लाग्यो? ल साथीहरू अब मेरो आजको भ्लग चाहिँ यहीँनिर इन्डिङ गर्छु होइन। मेरो भ्लग एकदम धेरै लामो भएको छ, एडिट गर्दा गर्दै कति हुन्छ मलाई केही पनि थाहा छैन। सो नेक्स्ट भिडियोसम्मको लागि stay tune guys, happy Tihar. आज भनेको चाहिँ लक्ष्मी पूजाको दिन थियो। सो तपाईँहरूले लक्ष्मी पूजा कसरी मनाउनु भयो सम्पूर्ण नेपालीहरूको घरमा, सम्पूर्ण विश्वव्यापी सम्पूर्ण मानवहरूको घरमा चाहिँ आज लक्ष्मी भगवान्ले बास गरौँ, लक्ष्मी माताको बास होस् भन्दै मेरो भिडियो पनि यहीँ टुङ्ग्याउँछु। नेक्स्ट भिडियोसम्मको लागि stay tune guys, like share subscribe पनि गर्न नबिर्सिनु होला। Bye bye, take care.